To you by
Nestle Everyday जीवनसाथी in association with LIC Nepal जीवनसाथी रहनेछ साथ जीवन पश्चात।
जब कुनै जोडी एकअर्काका परिपूरक हुन्छन् तब हामी उहाँहरूलाई भन्छौँ एउटा पर्फेक्ट जोडी। नमस्ते, स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। र आज हामीसँग हुनुहुन्छ यस्तै अर्को एउटा पर्फेक्ट जोडी। 33 वर्षको लामो सम्बन्धमा पनि उहाँहरूको माया र रोमान्स भने पक्कै पनि घटेको छैन, इनफ्याक्ट अझै बढ्दै गइरहेको छ। मेरो आफ्नो व्यक्तिगत पहिचानकै कुरा गर्नुपर्दा हाम्रो मिस नेपालको हर्ताकर्ता हुनुहुन्छ दुवैजना। हामीले उहाँहरूलाई godfather and godmother of Miss Nepal भन्ने गर्छौँ। So please welcome Nanglo corporation, Nanglo family बिजनेसका गोपाल कक्षपति र प्रतिमा कक्षपतिलाई। नमस्ते ma'am, please have a seat. नमस्ते sir, how you?
I'm good. How are you?
Good sir, बस्नु न। स्वागत छ यहाँहरू दुवैजनालाई। Thank you so much time निकालेर आइदिनु भएकोमा जीवन साथीमा। फर्स्ट अफ अल त गोपाल सरलाई कङ्ग्रेचुलेसन्स, अब 25th एनिभर्सरीमा मिस नेपाल प्रवेश गर्दैछ। How does it feel sir?
I feel very happy, of course, होइन, and also I feel very pride because we could take it all the way to 25th years भन्दाखेरि त त्यो भन्दाखेरि त खुसी नहुनु त कुरै भएन नि, होइन?
1994मा जब मिस नेपाल स्टार्ट भयो, I believe त्यतिखेर तपाईँ जेसिसमा हुनुहुन्थ्यो।
यस।
सो यहाँकै कन्सेप्ट र आइडिया थियो कि मिस नेपाल चाहिँ हामीले गर्नुपर्छ नेपालमा भनेर। त्यो बेलाको सर्ट एउटा के स्टोरी भनिदिनु न, how was it 1994मा start गर्दाखेरि?
सर्टली भन्दाखेरि अब I was appointed as a celebration chairman in 93, होइन, काठमाडौँ जेसिसको। त्यसपछि I have to do some new program के, अनि के गरौँ के गरौँ भन्दाखेरि अनि just it came to my mind, Miss Nepal किन नगर्ने भनेर के। त्यसपछि 93मा हामी बम्बेमा गएँ, होइन, अनि त्यहाँको मिस इन्डिया त्यो चाहिँ फेमिना म्यागजिनले गर्थ्यो, होइन, अनि त्यसको एडिटरलाई हामीले भेटेँ।
हजुर।
अनि मैले चाहिँ नि यसरी मिस नेपालमा म चाहिँ यसरी Present गर्न चाहन्छु भन्दाखेरि she was very happy and उसले भन्यो, हुन्छ, whatever help you need I can provide you with man powers भनेर भनेको थियो।
Interesting.
We watch Miss India 93, how it goes about भनेर पनि। अनि त्यसपछि फर्केर आएँ and one fine day मलाई it's just came to my mind that हामी आफै किन नगर्ने, किन बाहिरको हेल्प किन चाहेर आफै गरेर हेरौँ भन्ने हिसाबले गरेँ। त्यसपछि अब त्यो भन्नासाथ साथीहरूले त हिचकिचाएको थियो, बौला भयो कि क्या हो, केही थाहै नभएको चिज हामी सबै कसरी गर्ने भन्दाखेरि त्यसपछि मैले let's try भनेर अनि इन्टरनेसनल पेजेन्टको 15-20वटा जति कसेट घरमा ल्याएँ, साथीहरूले बोलाएँ र दिनभरि जति हामीले त्यस विभिन्न कसेटहरू हेरेँ।
First time.
हजुर।
And she was cooking all day for us,
That's my duty to welcome guests, होइन?
होइन, she was cooking all day for us. अनि हामीले we watch almost for about 12 hours.
So तपाईँलाई 1994मा गर्ल्सहरू लिएर आउन, पार्टिसिपेट गराउन कतिको गाह्रो भएको थियो?
गाह्रै थियो, it was very difficult
मैले त स्टोरिज पनि सुनेकी छु कि तपाईँहरूले आफैले Personally गएर कन्भिन्स गराएर पनि बोलाउनु भएको थियो भनेर
Door to door.
हो नि। हामीले चाहिँ नि केही पार्टिसिपेन्टहरूलाई हामीले पर्सनल पर्सुएसनमा चाहिँ हामीले बोलाएर ल्याएका थियौँ, होइन।
सुनेको थिएँ।
सो सजिलो थिएन, definitely it was not accepted easily in the society, होइन।
हजुर,
त्यसले गर्दाखेरि पार्टिसिपेन्टको मात्रै कुरा होइन, अरू कुराहरू पनि धेरै गाह्रो थियो। जस्तै नेपालमा त्यो टाइममा कोरियोग्राफर भन्ने चलनै थिएन, होइन। त्यसपछि बल्ल लक्किली मैले चाहिँ नि अब रचना भेट्नुभन्दा पनि मेरो रेस्टुरेन्टको लागि उसले मोडल गरेको थियो, अनि त्यही चाहिँ नि विचार आएर मोडल गरेपछि हङकङबाट आएको ऊ भन्दाखेरि she must be lil smart होला भन्ने हिसाबले मैले उसलाई बोलाएर चाहिँ अफर गर्दाखेरि she was excited, she accepted it.
भेट्नुभयो। हजुर।
त्यस्तै हिसाबले अब ड्रेस डिजाइनर थियो, अनि त्यहाँको मेरो नाङ्लो रेस्टुरेन्टको अगाडि इमेज बुटिक भन्ने थियो, त्यहाँ चाहिँ नि सृजना राणा, त्यो टाइममा मल्ल थियो, अहिले राणा छ, र प्रमिला आचार्य दुईजना चाहिँ they were the owner of that boutique, होइन।
सो उहाँलाई अप्रोच गर्नुभयो।
अनि मैले अप्रोच गरेँ, they were also excited. So like this, होइन, tits and bits अनि होइन, it just I started to gather all the resources which is needed for the pageant.
It just happened.
अनि बिस्तारै चाहिँ नि it took the shape, होइन।
हजुर,
त्यसपछि we started the training. Training पनि कसरी दिने, के दिने, केही पनि थाहा थिएन। We gather all informations. अनि त्यसपछि हामीले फर्स्ट इन्टरनेसनल एफिलिएसन चाहिँ मिस एसिया पेसिफिकलाई थियो, उनीहरूलाई चिठी लेखेँ, they are quite positive. So यसरी हामीले बिस्तारै बिस्तारै चाहिँ नि We are able to complete first Miss Nepal भनौँ न, होइन?
Yeah, 25 years अब लाग्यो भनौँ न मिस नेपाल।
94 होइन?
यो इयर पनि अब यहाँहरूले धेरै नै ठुलो केही सोच्नु भएको छ होला। But then again, our show is not just about Miss Nepal, so हामी यसमै मात्रै कुरा गऱ्यो भने it'll go on and on and on. अब I will shift the focus towards Pratima ma'am है।
Right,
यहाँहरूलाई त मैले चिनेको त अभियसली म 2002मा मिस नेपाल भएदेखि नै यहाँहरूलाई चिनेको हो।
यस
We are like family. So कुनै पनि फ्यामिली फङ्सन्समा, मेरो वेडिङदेखि लिएर मेरो छोराको पासीमा पनि यहाँहरू आउनु भएको छ होइन।
5
Both of you are like godfather and godmother of all the Miss Nepal. Been very sweet to all of us. 33 and 34 years together, both of you, होइन?
33।
एकअर्कालाई चिन्नु भएको, एकअर्कासँग बस्नुभएको, लाइफ टाइम नै एउटा तपाईँहरूले एकअर्कासँग स्पेन्ड गरिसक्नुभयो। अब हामी 33-34 वर्ष अगाडिको मेमोरीतर्फ जान चाहन्छौँ। यहाँहरूको माघी विवाह भएको रहेछ होइन?
हजुर,
त्यो बेलाको क्षणलाई सम्झिँदा कसरी भयो, कसले कुरा लिएर आयो, हजुर के भनिदिन सक्नुहुन्छ?
मलाई चाहिँ उहाँको हजुरआमा, मामा घरको हजुरआमाले चाहिँ मेरो दिदी र उहाँहरू रिलेटेड हुनुहुन्छ, मेरो दिदीको ससुरा र उहाँको हजुरआमा। अनि त्यही थ्रु चाहिँ मलाई उहाँले पार्टीहरूमा देखेर अनि उहाँले लिएर आउनुभएको मलाई देखेर।
मन पराइसक्नु भएको थियो?
होइन होइन, हजुरआमाले कुरा लिएर आएको, हजुर हजुरआमाले छानेको, उहाँले होइन।
हजुरआमाले देख्नु भएको थियो? Okay.
मैले होइन।
त्यहीँबाट कुरा अनि त्यहीबाट कुरा सुरु भयो।
But you got lucky, no? हजुर।
अनि त्यसो
र फर्स्ट भेट तपाईँहरूको कहिले भयो?
फर्स्ट भेट भनेर हामी अन्नपूर्ण कफी सप त्यस्तो हेर्ने भन्ने छैन।
त्यो टाइममा अब कुरा चल्यो होइन। अब उसको दिदीको अब हस्बेन्ड होइन, मेरो मामा पनि पर्नुहुन्छ उहाँ। He is like a coordinator for two families भनौँ न।
coordinator हजुर, मेरो भिनाजु उहाँको मामा
त्यसैले we met each other at hotel Annapurna coffee सपमा अब 34 years back भनौँ न।
coffee हजुर कफी सपमा उहाँको mummy, म, उहाँको आमा र उहाँ आउनुभएको थियो र साथी मनी पनि थियो है साथी।
Yeah.
अनि म दिदीहरूसँग गएर त्यहीँ भेटेँ, त्यतिको देखेँ।
कस्तो लाग्यो त फर्स्ट इम्प्रेसन गोपाल सरको?
फर्स्ट इम्प्रेसन त मलाई उहाँ कसरी आउनुभएको भने अहिले याद छ मलाई, उहाँ चुत्रो जिन प्यान्ट,
धोत्रो जिन प्यान्ट।
चुत्रो थियो जिन्स प्यान्ट अनि व्हाइट सर्ट विथ यहाँ यु र मुगाको के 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 झुन्डाएको माला, अनौठो लाग्यो मलाई।
अनि अनि
तर के हो अब त्यस्तै कुरा चल्यो। अब कस्तो लाग्यो भने अब राम्रै लाग्यो त होला नि।
हजुरलाई चाहिँ first impression do you remember of Pratima ma'am?
Yes, I do a little bit होइन। It was like there were like three ladies होइन।
मैले के लाग्यो,
अब होइन, दिदी पनि आएको थियो होइन, दिदी पनि आएको थियो, ऊ आएको थियो।
No no not the time Annapurna दिदी
अब त्यही त हो नि, पहिला भेट्दाखेरि she was Sai होइन, lot of time noting down होइन। त्यसले गर्दाखेरि
अनि पायो
राम्रोसँग अनुहार पनि हेर्न पाउनुभयो कि पाएन?
हेरेँ, हेर्न त अफकोर्स हेरेँ नि होइन। I mean she was tall होइन, she is tall and अब लङ हेयर, त्यसले गर्दाखेरि इम्प्रेसिभ, भेरी इम्प्रेसिभ होइन।
सो यहाँको कुरा अगाडि चलिसकेपछि 6 महिनापछि यहाँहरूको विवाह भयो होइन?
5-6 महिना त्यस्तै भयो होला।
होला 6 महिना, 5-6 महिनापछि
विवाहको केही मोमेन्ट्सहरू एकदम याद छ?
विवाहको मोमेन्ट्स भनेर म बिहा अगाडि चाहिँ मेरो इक्जाम चलिरहेको थियो, युनिभर्सिटी पढ्दै थिएँ म, हजुर गरिरहेको थियो।
सो तपाईँले मास्टर्स पढिरहनु भएको छ त्यतिखेर?
अनि हाम्रो सुपारी ल्याउने भन्छ नि, त्यो बेला सुपारी ल्याउने दिनसम्म मेरो नेक्स्ट डे चाहिँ मेरो एक्जाम थियो। घरमा सबै गेस्टहरू तन्नु, म चाहिँ ढोका थुनेर पढिरहेको थिएँ। त्यही हो मलाई याद आउने चाहिँ त्यही। अनि त्यही हो। अनि हाम्रो पार्टीको बेला चाहिँ जन्तको दिनमा बेसरी पानी परेको थियो, भोजमा पनि पानी परेको थियो।
भोजमा पनि पानी
अनि त्यो चाहिँ हाम्रो पानी परेको बिहा सम्झो कि हाम्रो कुरा आइहाल्छ सबैको के। अब भोज आउने जतिको पार्टी पहिला त होटेलहरूमा गर्ने चलन थिएन, घर घरमा गर्ने।
अहिले पनि?
अनि हाम्रो घर अलि हाइटमा छ अनि बाटो अलिकति राम्रो मोटरेबल त हो तर पिच थिएन। अनि पानी परेर सबै हिलो बाटो। अनि भोज आउने जतिको त कसैको जुत्ता फुस्केको कसैको कहानी छ कि हाम्रो बिहाको त पानी परेको कहानी।
हजुर
अनि जनता आउने भनेर सबै मिलाइसकेको थियो, सबै पानीले भत्ताबुङ हुरी बतास आएर अलपत्रै नि त्यस्तो।
हजुर। सो त्यो 6 महिना, सरी, त्यो 6 महिना जुन तपाईँहरूले एकअर्कालाई बिहा गर्नुभन्दा अगाडि त्यो क्रममा चाहिँ भेट भइराख्यो कि भइराखेन?
तर पानीको कहानी छ।
ओकेजनल भेटहरू भइरहेछ, not very फ्रिक्वेन्टली, तर ओकेजनल
ओकेजनली उहाँको साथीहरूको घरमा तिनचोटि भेट्यो,
तिनचोटि मात्रै
तिन चारचोटि
तिनचोटि, हजुर,
भेट्नुभयो
हजुर।
तिनचोटि साथीहरूसँग, न हामी दुईजना मात्रै होइन, साथीहरूसँग, उहाँको साथीहरू कहाँ कहिले कता यसरी तिनचोटि भेट भएको थियो।
एकअर्कासँग? ओके, हजुर,
तर मेरो बुवा आमाले चाहिँ उहाँलाई जनता आउने दिन मात्रै देख्नुभएको, उहाँले हेर्नु भएको थिएन।
थिएन। सो हजुरआमाले जे डिसाइड गर्नुभयो त्यसलाई नै लास्ट,
हजुरआमा र भिनाजुले डिसाइड भन्यो, हाम्रो तर्फ मेरो भिनाजु त्यसरी।
हजुर, त्यही नै लास्ट भयो। हस्, ओके। सो अब हामी आज एकदम रमाइलो कुराकानी गर्दैछौँ। हाम्रा मिस नेपालका हर्ताकर्ता हुनुहुन्छ आज हामी दुवैजना हाम्रो साथमा गोपाल कक्षपति र प्रतिमा कक्षपति हुनुहुन्छ। हामी आज सोको फर्स्ट ब्रेक लिन चाहन्छौँ, कतै नजानुहोला, only on Nestle Everyday Jeevansathi. Will be right back.
Brought to you by
Nestle Everyday जीवनसाथी in association with LIC Nepal जीवनसाथी, रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। आज हामीसँग गोपाल कक्षपति र प्रतिमा कक्षपति हुनुहुन्छ। 1994देखि गोपाल सरले मिस नेपालको सुरुवात गर्नुभएको, अहिले हिडन ट्रेजर जो आयोजक हुनुहुन्छ मिस नेपालको, जसको चेयरपर्सन पनि हुनुहुन्छ र प्रतिमा म्याम आफै पनि एउटा अन्टरप्रेनर पनि हुनुहुन्छ। अनि on that note of course Nanglo Pawan काफेको chairperson हुनुहुन्छ गोपाल सर, दरबार मार्ग डेभलपमेन्ट बोर्डको पनि चेयरपर्सन हुनुहुन्छ होइन, यति धेरै काम गरिरहनु भएको छ है। We will talk about that in a short while. Let's still go back to तपाईँहरूको फर्स्ट म्यारिड लाइफको टाइममा होइन, यहाँको 9 इयर्स एज ग्याप पनि छ होइन, र अब तपाईँले like any other Nepali woman अब आफ्नो घर छोडेर जब गोपाल सरकोमा जानुभयो नि विवाह पश्चात, त्यो टाइम पिरियडभरिमा यहाँलाई सुरुमा चाहिँ कतिको गाह्रो भयो एडजस्ट गर्नलाई?
सुरुमा गाह्रो भनेर चाहिँ हामीले धेरै सानो परिवार, उहाँको आमा, म र उहाँ मात्रै। अनि उहाँभन्दा पनि मलाई उहाँको आमा धेरै मनपर्ने,
म्याम,
अनि त्यसैले के पनि गाह्रो भएन।
सिरियसली?
उहाँ चाहिँ एकदम रमाइलो, I miss her lot है स्टिल। उहाँ एकदम रमाइलो हुनुहुन्थ्यो। हामी सासुबुहारी गफ गर्ने, बस्ने, खाने, यहाँ त्यस्तो केही मिस गर्नुपर्ने के पनि भएन।
हजुर, भएन। यहाँलाई चाहिँ कस्तो लाग्यो? Did you find it strange कि अल अफ अ सडन कोही एउटा हुन्छ नि अनदर पर्सन तपाईँको लाइफमा आउनु भएको छ, तपाईँको घरमा आउनु भएको छ, कि कस्तो के फरक लागेको थियो?
अफकोर्स फरक त लागिहाल्छ, किनभने it's we both enter into new world नि होइन। त्यसले गर्दाखेरि अब हामीले बिहा भएपछि अब we have to know each other even closer, because हामीले त्योभन्दा अगाडि धेरैचोटि त भेटेको थिएन।
हजुर,
सो एक्चुली अब अरूहरूको लभ पछि म्यारेज हुन्छ, हाम्रो म्यारेज पछि लभ हुन थाल्यो कि होइन भन्दाखेरि, so we start to know each other in deeply, त्यो हिसाब भयो। त्यसपछि अब मेरो ह्याबिट पनि she has to know होइन। अब not only habit, in terms of food, in terms of day to day things होइन, त्यसो भाइस भर्सा भयो नि त बस्दाखेरि। प्लस अब फ्यामिलीमा एकजना नयाँ मेम्बर थप्दाखेरि त so it has got different atmosphere होइन सबै भन्दाखेरि। एज she said, मेरो आमा चाहिँ नि she is more of a very open होइन, she is pragmatic, open, so
हजुर,
त्यसले गर्दा धेरै
त्यसले गर्दाखेरि
धेरै सजिलो,
सजिलो भयो।
सजिलो भयो। But of course it has, I have to have one step plusness for both of us.
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि इट्स रमाइलो छ भयो, हामी चाहिँ रमाइलो छ होइन,
हजुर।
सानो परिवार भएकोले सजिलो भयो।
it's म्यानेजेबल होइन त्यो हिसाबले।
हजुर,
Okay, I just will show you, quickly show you a few photos है। सो गोपाल सर, यो ब्ल्याक एन्ड व्हाइट फोटो कुन इयरको याद छ हजुरलाई?
मलाई यो सेभेन्टिजको हो होइन, About 73, 74 जस्तै होला।
70s।
फोटोको चाहिँ नि यो जोछे फ्रिक स्ट्रिट, त्यो टाइममा एकदम फ्रिक स्ट्रिट वाज अलाइभ होइन, त्यो थियो। र मैले यो जम्प सुट चाहिँ नि प्रोभाब्ली त्यो टाइममा I was the first one in Kathmandu जस्तो लाग्छ त्यो To wear that होइन।
To wear that.
त्यस्तै गर्दाखेरि त्यो हो। र यो चाहिँ नि मेरो मामाको घर अगाडिको सिन हो।
हजुर,
So I think that's it. I was in college that time होइन।
कस्तो खालको पर्सन हुनुहुन्थ्यो Gopal sir when you married him? बानीहरू बेहोराहरू कस्तो हुनुहुन्थ्यो?
बानीहरू अरू सबै राम्रो, उहाँको कम बोल्ने बानी, एकदम कम बोल्ने बानी हो।
एकदम कम बोल्ने
अरू त माया गर्नुहुन्थ्यो एकदम सुरुमा, एक अलिक कम बोल्ने त्यही मात्रै हो।
त्यो टाइममा सुरु सुरुमा। अनि प्रतिमा म्याम चाहिँ कस्तो हुनुहुन्थ्यो
She has to speak lot होइन, बोल्छ, धेरै बोल्छ होइन,
पहिला पनि?
सासुबुहारी धेरै बोल्ने, ऊ नबोल्ने।
पहिला पनि धेरै बोल्ने धेरै बोल्ने, प्लस स्ट्रङ पर्सनालिटी होइन, and everything what she start she has to complete it होइन। त्यो हिसाबको चाहिँ नि डेडिकेसन चाहिने, फुल डेडिकेसन, जुन सानो ठुलो जे काम गरे तापनि that is a good part of her, होइन?
हजुर, तपाईँहरू नर्भस हुनुहुन्थ्यो बिहा गर्ने बेलामा?
त्यो चाहिँ अलिअलि त I think हो अलिकति।
अलिअलि थियो।
अब त्यो जमानामा यहाँहरूको फ्रेन्ड्सहरूले पनि अरेन्ज म्यारेज नै गर्नुभयो कि धेरैले लभ म्यारेज गर्नुभयो?
मेरो त मोस्टली फ्रेन्ड्सहरूको अरेन्जै हो,
I think त्यो
arrange हजुरको यहाँको
उहाँको थाहा छैन।
टाइममा लभ म्यारेज त्यति धेरै चल्ती थिएन, छ तर
हुँदैन।
छ।
फ्यु, होइन? त्यो टाइममा थियो। त्यसैले गर्दाखेरि it is not nothing different के, मान्छे नर्मल वेडिङहरू जस्तै नै हो, होइन? त्यसले गर्दाखेरि अफकोर्स मेरो फ्यामिलीमा अब क्रस कल्चर म्यारेज भएको थियो।
हजुर
त्यसले गर्दाखेरि पनि यो अब हामी एउटै एथनिक ग्रुप भएकोले it is more exciting to the family, त्यो चाहिँ नै थियो हाम्रो त्यो चाहिँ नै।
हजुर।
त्यसले गर्दाखेरि I think more than not only me but whole family was excited, of course, होइन, त्यो टाइममा।
एउटा छोरा र एउटा छोरीको धनी हुनुहुन्छ यहाँहरू होइन, तेजस र पलिस्टा दुवैजना।
हजुर,
पेरेन्ट्स भइसकेपछि यहाँहरूको रिलेसनसिप चेन्ज भयो, कसरी भयो, त्यो एडजस्टमेन्ट कसरी गर्नुभयो as parents, as partners?
I think
parents भएपछि झनै क्लोज भयो जस्तो लाग्यो मलाई त। हजुर, झनै क्लोज भयो,
Gopal sir?
या त्यही भन्न खोजेँ मैले। I think के भयो भन्दाखेरि दुईजनाको क्लोजनेस त आफ्नो ठाउँमा छँदैछ, होइन?
झनै क्लोजनेस छँदैछ।
त्यो पछि अब first we had a daughter, होइन? Very next year we had a daughter. अनि त्यसले गर्दाखेरि एउटा त्यो बन्डिङको एउटा चाहिँ प्लेटफर्म छ नि, अझ स्ट्रङ भयो जस्तो लाग्छ मलाई कि। So there is something to talk about more than any other thing, होइन? अब म मेरो चाहिँ नि I was lil busy in my business, होइन? मेरो चाहिँ नि अब मेरो अब प्रोफेसनको नेचरले गर्दाखेरि I spend almost sometime 16 hours a day in the business. त्यसले गर्दाखेरि sometime she finds her lonely, होइन? तर once we meet, then the bonding is more stronger and it got more stronger and stronger after we have a kid, होइन?
Okay.
अनि त्यसपछि अब सेकेन्ड चाइल्ड चाहिँ नि हाम्रो 2 years 2 month, 26 month पछि छोरा जन्म्यो।
2 इयर्समा हजुर।
अनि त्यसले गर्दाखेरि त्यो फ्यामिलीभित्र अथवा घरभित्रको त्यो हार्मोनी छ नि, त्यो एउटा atmosphere it started get more lively and lively के। त्यसले गर्दाखेरि I started to spend more time inside the house compare to the past one के। त्यो हिसाब चाहिँ हुने रहेछ कि।
हजुर हजुर।
सो त्यसले गर्दाखेरि I think the घरभित्रको चाहिँ माहौल छ नि has got it plays a different role that made us more close, I would say that.
yeah. अब यो बिजनेस फ्यामिली यहाँहरूको त यहाँहरूले I think 1976मा नाङ्लो स्टार्ट गर्नुभयो होइन?
Nanglo start गरेको 76, त्योभन्दा अगाडि 1973मा क्याफे डी पार्क भनेर रत्न पार्कमा हामीले we started restaurant business in 73.
हजुर हजुर। त्यतिखेर सायदै थिएन होला business, no restaurants, only
73को restaurant खोल्दाखेरि, क्याफे डी पार्क खोल्दाखेरि we are the one to introduce hamburgers, hot dogs, cakes, all pizza सबै पब्लिकमा, except for five big hotels.
हजुर।
त्यसले गर्दाखेरि it was very new, it was very new. अनि 76मा हामीले दरबारमार्गमा खोले Nanglo Cafe and Pub. That is one of the first pub in town के। त्यो हिसाबले खोले। त्यहाँ पनि हामीहरूको नयाँ नयाँ खानाहरू, sizzlers, which is now signature dish, होइन?
Yeah, I love Nanglo Sizzlers. That's the only thing that I have when I go to Nanglo is the Sizzlers.
So these are the, you know, this is how we started into business के त्यो।
यहाँहरू दुवैजनालाई प्रपरली फङ्सनमा सधैँ देख्थ्यो, अनि मैले जति तपाईँहरूको फोटोहरू सबै हेरेँ होइन, अनि एकअर्कालाई एउटा अँगालो अङ्कमाल गरिराख्ने के, like even all through those years I found that very sweet.
हजुर हजुर
कतिजना त अब जुन एज ग्रुपको पार्टनर्सहरू तपाईँहरूको एज ग्रुपमा हुनुहुन्छ, उनीहरू त एकदम त्यो के भन्छ स्टुडियोमा बसेर एकदम सिरियस भएर यसो गरेर फोटो खिच्नुहुन्छ।
हजुर
तपाईँहरू त यो अलवेज कि तपाईँले हग गर्नुहुन्छ कि सरले हग गर्नुहुन्छ, त्यो कस्तो स्विट लाग्छ कि।
हजुर
यसको राज के छ म्याम र sir, 33 years, 34 years, always being so sweet and romantic and
हजुर। राज भनेको त्यही हो, एक आपसमा माया, विश्वास, सद्भाव, त्यही हो।
sir?
Exactly. We believe in each other, होइन?
इच अदर, त्यही हो, trust each other.
I mean, we believe in each other and we take it as a, not two physical body, but one physical body, होइन?
Oh, how sweet.
Two in one, two in one.
That is a Mr. Nepal answer.
That's a Mr.
2 in 1. Yes.
So you are giving me a score, होइन?
Nepal answer. On that note, हामी अर्को ब्रेकतर्फ जान चाहन्छु, कतै नजानु होला। एकदम रमाइलो कुराकानी भइरहेछ आज। हाम्रो मिस नेपालको हर्ताकर्ता दुईजना हुनुहुन्छ, गोपाल सर र प्रतिमा म्यामसँग हामी कुराकानी गर्दैछौँ only on Nestle Everyday Jeevansathi. Please be right back.
Brought to you by
Nestle Everyday जीवनसाथी in association with LIC Nepal जीवनसाथी, रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा र गोपाल सर र प्रतिमा म्याम, आजको यो सेगमेन्टमा हामी यहाँलाई राम्रोसँग चिन्नुहुने एकजनाको भिडियो देखाउँछौँ है।
गोपालको र मेरो चिनजान भन्दाखेरि अब भर्चुअल्ली नाङ्लो खुलेदेखि नै होला है, करिब करिब it goes back to 30 जस्तै 2030 29 30 पुग्छ होला। जोडी चाहिँ अब राम्रै लाग्छ मलाई त, साथी friend, looks like they are made for each other जस्तो छ। अब आपसमा सद्भावहरू कुराकानी, अब हाम्रो त मेरो त पर्सनली भन्छ नि, अब नजिकको साथी पनि हामी एउटै घर सेयर गरेर पनि बस्यौँ है। तल उहाँ बस्नुहुन्थ्यो, माथि म बस्थेँ। त्यो हिसाबले त्यस्तो किसिमको चाहिँ नि कम्प्याटिबिलिटीको डिग्री चाहिँ हाई देखिन्छ। अब सँगै बसेपछिको अलिकति तलमाथि कुराकानी उहाँहरूलाई पनि सोध्नुहोस्, अलिकति हार्डसिपहरू, अलिकति कुराकानी तलमाथि श्रीमान श्रीमतीको भइहाल्छ। तर ओभरअल स्ट्रक्चरमा चाहिँ कम्प्याटिबिलिटी बेटर भएकै कपाल जस्तो देखिन्छ। रोमान्टिक चाहिँ क्रिएटिभिटीको हिसाबले चाहिँ गोपालै होला, फेरि अब प्रतिमाले गाली गर्ने होला छुट्टै कुरो है। क्रिएटिभिटीको हिसाबले चाहिँ गोपालै होला, तर त्यसलाई कोपअप गर्न सक्ने क्रिएटिभिटी एउटा भयो कपालमा। कपालले क्रिएटिभिटीमा बिगिनिङ गरेपछि त्यसलाई त्यही इक्वल फुटिङमा कोपअप गर्न सक्ने क्षमता चाहिँ प्रतिमामा पनि छ। खाना त डेफिनेटली गोपालले मिठो बनाउँछ होला, लु पढेकै त्यही, जानेकै त्यही, पेसै त्यही, अब घरभित्रको हिसाबले त प्रतिमाले मिठो बनाउँछ होला। तर अब मैले त अब कुन चाहिँ नि खाना कसले बनाएको म त्यसरी त खाएन, तर मेरो भित्रै कन्भिक्सनले चाहिँ गोपालले मिठो बनाउँछ जस्तो लाग्छ। 24 घन्टा भेट्दाखेरि जहिले पनि रमाइलो वातावरण मात्रै हुन्छ। We share value, thoughts and privilege इस्युहरू share गर्छौँ, ऱ्यासनल छलफल हुन्छ। छलफलमा चाहिँ यो होइन यो हो भनेर वाद विवाद त हुन्छ, तर नो त्यो वाद विवादहरू चाहिँ व्यक्तिगत भावनाभन्दा पनि एउटा तर्कको आधारमै हुन्छ। इन्ट्रेस्टिङ कुरा भन्दाखेरि चाहिँ दुईजना कपालमा इन्ट्रेस्टिङ कुरा भनेको कुनै पनि चिजलाई पर्फेक्सनमा जानुपर्छ भन्ने कुराको हिसाबमा चाहिँ प्रतिमाको छ, पर्फेक्सनमै जानुपर्छ। मतलब पर्फेक्सनिस्ट भन्छ नि मान्छे, पर्फेक्सन जस्तो ऊ चाहिँ गर्दै गएपछि let's see exploring जे होला देखा जाएगा भन्ने खालले चाहिँ ऊ गर्छ। अनि उनीहरूले चाहिँ होइन यो भएर यो यस्तो अप्ठ्यारो पऱ्यो भनेर पर्फेक्सनिस्ट भर्सेस एक्सप्लोरेसन भने जस्तो त्यो चाहिँ अलिकति कता कता देखिन्छ। गुड ह्याबिट र ब्याड ह्याबिट, ब्याड ह्याबिट चाहिँ खास मलाई त्यस्तो के थाहा छैन। साथीभाइले भन्ने कुरो के पनि मान्छेले भन्दा बी ह्याप्पी भन्छन् होइन, म चाहिँ be first, be healthy and remain happy भन्छु।
मैले आज एउटा डिस्कभरी चाहिँ गरेँ सर। I know अब तपाईँको रेस्टुरेन्ट तपाईँले यति वर्षदेखि स्टार्ट गर्नुभएको होइन, तर तपाईँ आफैले कुक गर्नुहुन्छ भनेर चाहिँ मलाई थाहा थिएन।
के
उहाँले हजुर,
I do.
उहाँले एकदम मिठो के बनाउनुहुन्छ म्याम?
मैले सोचेको अनुसार स्पेनिस अमलेट एउटा एकदम मिठो बनाउनुहुन्छ उहाँले
Spanish
हजुर।
त्यो। अनि प्रायः खानाहरू अहिले त बनाउनु म पहिला बच्चाहरू सानो हुँदा धेरै बनाएर खुवाउनुहुन्थ्यो, मिठै बनाउनुहुन्छ।
सो तपाईँले एफएनबीमा पहिला नै बिहा गर्नुभन्दा अगाडि नै त्यसको बारेमा पढिसक्नु भएको थियो कि आफ्टर म्यारेज हो?
मैले 1981मा पढेको थिएँ, सर्ट क्र्यास कोर्स गरेको थिएँ before
After marriage, before marriage, okay.
होइन, बिफोर बिहा अगाडि।
marriage. I used to cook
हजुर।
होइन,
अलिकति स्याटरडे स्याटरडे डिनर उहाँले नै बनाउनुहुन्छ, कहिले छोराले कहिले बाउले। मेरो चाहिँ छुट्टी शनिबार।
holiday.
यहाँहरूले एकअर्कासँग 33 इयर्समा के सिक्नु भएको छ
त्यही मेन कुरा चाहिँ कम्प्रोमाइज, त्यही ट्रस्ट कम्प्रोमाइज, त्यही हो। एक आपसमा कुनै उहाँको कमजोरी होला, म बुझ्नु पऱ्यो, मेरो उहाँले बुझ्नु, त्यही सिक्दै अगाडि बढ्दैछौँ।
सर? हजुर
त्यही त्यसैले 33 वर्ष बित्यो।
Sir,
I think in reality मेरो विचारमा के भने अब दुईजना सँगै बस्दाखेरि त दुईवटा भन्छ नि, दुईवटा भाँडा सँगै बसेपछि आवाज त आउँछ नि, अप्स एन्ड आउँछ, आएन अप्स एन्ड।
यस्तो ठुलो आवाज कहिले आएन।
कति छिटो भन्नुभएको।
Ups and downs are there होइन, तर के भने I think the best remedy is to be a patience, अरू केही पनि होइन होइन।
आएन त्यस्तो कहिले पनि टचवुड है, अहिलेसम्म आएको छैन। उहाँमा धेरै पेसेन्स छ, म चाहिँ कराउँछु
जस्ट किप क्वाइट होइन, just keep quiet when things does not go right. त्यसपछि in due course of time everything comes back to the normal के। सो त्यसैले गर्दाखेरि चाहिँ भेरी इजी, मलाई त्यस्तो टेन्स लाग्दैन कि, वन्स इन अ वाइल त्यस्तो हुन्छ, तर it's a part
तर
सानो सानो कुरामा।
of.
सर त फेरि काम, आफ्नो काममा अनि इभेन्टहरू गर्ने बेलामा एकदम फेरि रिसाउनुहुन्छ नि फेरि सर त, प्रेसरमा भएको बेलामा।
तिमीहरूलाई थाहा छैन कस्तो छ है, कस्तो छ तिमीहरूलाई थाहा छ, रचनालाई धेरै थाहा छ, रचनालाई धेरै थाहा छ त्यो कुरा।
त्यो मिस नेपालको फिनालेको बेलामा ब्याक स्टेज पऱ्यो भने त ओहो गाह्रो हुन्छ म्याम। एमसी पनि गरेको छु मैले है, अनि रचना म्याम एउटा साइडमा, एउटा साइडमा गोपाल सर, त्यसपछि त त्यो एमसीको त हालत पत्ला हुन्छ जहिले पनि।
गाह्रो हुन्छ। हजुर हजुर, भन्नै पर्दैन। हजुर, उहाँ बाहिर र घरमा फरक छ।
That's what I was thinking क्या, you were saying just the opposite of what I know of Gopal sir.
हजुर हजुर हजुर, प्रोफेसनली चाहिँ उहाँ हजुर स्ट्रिक्ट हुनुहुन्छ, तर घरमा चाहिँ Very different, भित्र बाहिर धेरै फरक छ।
He's like very होइन यो किन यस्तो भएन, यस्तो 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 भन्यो भन्नुहोस् न। He's very like that. So personally he's very different. कुरा त्यस्तो रहेछ, एकदम त्यस्तो रहेछ।
होइन होइन,
हाम्रोमा चाहिँ
हुनु पनि पर्यो नि होइन, प्रोफेसनली
the thing is होइन, म माल्भिका एउटा कुरा
yeah.
पर्फेक्सन त हुनै पर्यो,
के भने, as you said, professional and family is two different topics होइन। मेरो एउटा के बानी छ भने, I don't know good or bad, once I go home I forget my professional life.
एकदम Relax.
I don't entertain business calls, nothing. त्यो चाहिँ नि अब sometime it's good, sometime it's bad. So
I think फ्यामिलीको लागि त it's very good, very good.
हजुर, is a family man.
I just like so I just switch, I just turn around भनौँ न, I do that.
हजुर।
त्यो चाहिँ मेरो चाहिँ नि त्यो बानी चाहिँ नि छ कि some people do not like it, but I can't help it होइन। त्यही छ।
Okay, before we take our next break छ, अब मिस नेपालको सर्टन के क्वेसन्सहरू छ जुन म यहाँहरूलाई सोध्न चाहन्छु होइन ma'am, if you let me होइन। 25th एनिभर्सरीमा हामीले नयाँ के देख्न पाउँछौँ, के स्पेसल प्लान गर्नुभएको छ जुन भन्न मिल्ने कुराहरू छ?
यो नमिल्ने भन्ने त कुरै होइन होइन, तर के छ भने अब as you said 25 इयर्समा चाहिँ नि अब केही डिफ्रेन्सेसहरू मान्छेहरूले एक्सपेक्ट गरिरहेछ, as you also are expecting होइन। अब इन टर्म्स अफ प्रोग्राममा पनि हामीले अलिक केही अलि मेगामै जाने विचार गरिरहेछौँ, नम्बर वान। नम्बर टू, हामी चाहिँ नि एउटा बिगर अडियन्समा जान खोजिरहेछौँ। अहिले त हामीले 1000को अडियन्समा हामी लिमिटेड छौँ, so we are trying to have 2000 अडियन्सको चाहिँ नि एउटा प्रोग्राम गर्न खोजिरहेछौँ।
हजुर। Where is the place where you can do 2000?
That's a very good question.
2000, I'm very curious. 2000 मान्छे अटाउने त कि
त्यही त,
So
रङ्गशाला हो कि टुँडिखेल जानु पर्यो सर?
कि टुँडिखेल जानु पर्यो,
हामी ओपन ग्राउन्डमै जान्छौँ, सम ओपन ग्राउन्ड, हामी कुनै एउटा ओपन ग्राउन्डमा जान्छौँ। We are exploring on that, not mystery, but we have not found yet भनौँ न, not mystery, we have not found yet होइन।
So that is a mystery अहिलेसम्म। Okay. हजुर।
That is one part. So अब प्रोग्राममा पनि अलिक फरक होला होइन। So because this is a celebration year, त्यसले गर्दाखेरि अब कमोमोरेसन्सहरू होला होइन। We are trying to have some commemoration प्रडक्ट्सहरू, त्यो हुन्छ।
अनि another rumor that I've heard is यो वर्ष चाहिँ मिस वर्ल्डबाट जुलिया मोर्ले आउँदै हुनुहुन्छ भन्ने रुमर सुनेको। How true is that?
यो राइट, पार्टली यस। के भएको थियो भने last,
नआएसम्म के थाहा,
No, it's okay. That's true.
के थाहा।
no, I was in Sanya for last this Miss World program. So I had a meeting with Julia Morley होइन।
हजुर।
अनि त्यसपछि actually I had invited her already in 2010 होइन। तर चाहिँ के छ भने अब ऊ आउन त तयार छ, बट हामी तयार थिएनौँ, किनभने it cost lot of money होइन।
Money, yeah.
त्यसले गर्दाखेरि we could not afford it. अस्ति जाँदाखेरि अब because this is a silver jubilee, actually एक वर्ष अगाडि नै मैले सबै इन्टरनेसनल पेजेन्टका अर्गनाइजर्सहरूलाई चाहिँ मैले इन्भिटेसन पठाइसकेको थिएँ। जुलियाले भेटेपछि मैले फेरि I revise my extension of the invitation and she was very positive. त्यो भइसकेपछि and luckily we won this Beauty of Purpose होइन। ब्युटी अफ पर्पस जित्दाखेरि चाहिँ नि second
This is second time for
second time
time जित्यौँ हामीले होइन।
Nepal.
Isani र
इसानी पछि हामीले यो जित्यौँ
श्रृङ्खला
श्रृङ्खला।
श्रृङ्खला। अब मिस वर्ल्ड अर्गनाइजेसनमा पनि प्याटर्नहरू अलिकति चेन्ज भइरहेछ क्या।
भइरहन्छ हो,
the change pattern is जुन कन्ट्रीमा ब्युटी अफ पर्पसकोले जित्यो त्यो कन्ट्रीमा चाहिँ नि यसपालिदेखि इभन कन्टिनेन्टल विनर्सहरू समेत लगेर चाहिँ नि त्यो ब्युटी अफ पर्पस भएको लोकेसनमा चाहिँ नि
ए
भिजिट गराउने।
भिजिट गराउने चाहिँ नि एउटा उनीहरूको प्रोग्राम सुरु भइसकेको छ कि।
थाहा थिएन,
Oh, okay. So there is a possibility that she will come.
possibility. हजुर,
सो अस्ति पनि मैले फेरि we are into correspondence होइन, हामी गरिरहेको छौँ। So what they are trying to do is five of them, Miss World, जुलियाको whole इन्टराज चाहिँ नि आउने पोसिबिलिटिज चाहिँ नि छ।
छ। Okay.
So it is a good news for Nepal.
मेरो रेडियो ब्यान्ड बस्नु पऱ्यो,
Thank you so much for that information. Happy 25th anniversary to Miss Nepal one more time.
Thank you for asking.
And thank you for sticking with Miss Nepal. यति लामो टाइमदेखि तपाईँहरूलाई यति गाह्रो हुँदा हुँदै पनि मिस नेपाललाई तपाईँहरूले प्राथमिकता दिएर अहिले यो 25th इयरसम्म लिएर आउनु भएको छ, त्यसको लागि पनि thank you so much. On that note, one last break only on Nestle Everyday Jeevan Sathi. Will be right back.
Brought to you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal जीवनसाथी, रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई on the last segment of Nestle Everyday Jeevan Sathi. म हुँ माल्भिका र आज हामीसँग गोपाल सर, प्रतिमा म्याम हुनुहुन्छ। अब लास्ट सेगमेन्टमा यहाँहरूले जीवनसाथी हेर्नु भएको छैन भने चाहिँ thank God, it will be a surprise. So यो चाहिँ यसमा तपाईँहरू कम्पिटिटर हुनुहुन्छ है। हामीले गेम खेलाउँछ, हामीसँग दुईवटा गेम हुन्छ। फर्स्ट गेम चाहिँ एकअर्कालाई आँखामा आँखा मिलाएर हेर्नुपर्ने हुन्छ।
ओहो।
जसले सबैभन्दा लामो समयसम्म आँखामा आँखा मिलाउन सक्नुहुन्छ त्यो नै आजको सेगमेन्टको विजेता हुनुहुन्छ।
उहाँले सक्छ होला।
त्यो त कहाँ भन्नु मिल्छ र म्याम। ल रेडी, दुईजना एकअर्कातिर फर्किनुहोस्।
ओहो, हेरिराख्नु पर्ने होइन।
चस्मा निकाल्ने कि म कहाँ लाइट हेरेँ फर्केछ।
हेरेको हेऱ्यो, जसले सबैभन्दा धेरै सक्नुहुन्छ है त।
ल ल,
हजुर
रेडी, ओके गो।
ओके,
नझिम्काइकन है त।
झिम्काइसक्यो।
छैन हाँसेको।
अब होइन, अब त झिम्काउनु भयो। तपाईँले कस्तो स्ट्राटेजी नबुझ्नुभएको, सरले जितिहाल्नु भयो नि त्यो त।
ए उसले डिस्टर्ब गरेको के मलाई, उसले
अनि अनि त कहाँ त्यस गर्नु दिँदैन हुँदैन नि त।
त्यो थाहा छैन, म अलि सोझो छु नि।
That was the whole point.
Okay.
Anyway, so this package that we've kept here, this is actually a gift from Nestle. This is for you.
This is for us.
Yes, for us
ल,
ल
नै हो यो त अब।
this
ल thank you.
okay,
is for us.
अब नेस्लेको दुध
र हाम्रो अर्को सेगमेन्टमा चाहिँ हामीले ऱ्यापिड फायर क्वेसन सोध्छौँ। त्यो चाहिँ तपाईँहरू दुईजनाको एकअर्काको बारेमा नै हो। सो म प्रतिमा म्यामलाई गोपाल सरको बारेमा सोध्छु, त्यतिखेर गोपाल सरले चाहिँ यस अर नो, हो कि होइन भनेर भनिदिनु पर्ने हुन्छ, अनि सेम भाइस भर्सा है। अब since you won the first segment, I will start with you है त।
ल,
तर ट्रुली नै भन्नुपर्छ। अनि म्यामले no, I will ask you the questions about her.
she has to say, eh? Okay, about her.
Yes, okay.
Okay.
Pratima म्यामको दुईटा फेभरेट मिस नेपाल। म बाहेक भन्दिनँ, म यसपालि म एकदम आफूले आफूलाई इन्क्लुड गर्दैछु, तर भन्नु भएन भने म चित्त देखाउँदिनँ।
I think you are one, होइन? You are the one. त्यसपछि चाहिँ I think she has got like पखै अब मिस नेपाल यतिसम्म मलाई नामै सम्झिनु पनि गाह्रो छ।
त्यस्तो नभन्नु सर, त्यो त कहाँ पाइन्छ, मलाई त सबैको याद छ।
हो, I think माल्भिका र I think it was कुन थियो, इसानी थियो क्या अरे, होइन?
होइन होइन भन्नु मिल्नु पाइँदैन है।
हो,
होइन, Isani and माल्भिका।
हो, is it correct? Ishani and Malvika,
Isani Malvika, Yes.
yeah.
okay, one पाउनुभयो त। आज म मेरो नाम डिस्प्युट गर्नेवाला छैन, सरी अडियन्स। र मनपर्ने ठाउँ सबैभन्दा?
प्रतिमाको I think she likes to travel all around. Especially, I think Germany is her favorite place, country.
yes, ला
No, London.
London.
कति छिटो। ओके, अनि तपाईँसँग बिताएको कुन चाहिँ पल या मोमेन्ट उहाँलाई एकदमै मेमोरेबल लाग्छ?
I think when we went to London to travel, just two of us, I think she really liked that trip.
Yes ma'am, हो, ओके।
यस।
उहाँलाई एकदमै मनपर्ने गायक?
Lata Mangeshkar.
गायक लाइक
ए गायक,
गायक
गायक,
ए गायक मोहम्मद रफी.
गायिका होइन।
करेक्ट? No, Zero.
No? ल
को मनपर्छ त म्यामलाई?
मलाई किशोर कुमारै मनपर्छ।
किशोर कुमार।
भर्सटाइल।
अनि प्रतिमा म्यामको मनपर्ने रङ, colour?
I think red.
Yes. Pratima म्यामको जुत्ताको साइज?
5 6 6.
No,
म मेरोभन्दा सानो छ, फाइभै हो क्या अरे, 5.5, 5
5.5। अब के भन्ने, 5.5
5.5।
5
5.5 भनेपछि मिलेन नि त, जिरो नै भयो है त।
6 त कहाँ हुन्छ, यत्रो मेरो खुट्टै साइज छ।
5.5, 5।
ल, तपाईँको कुन बानी सुधारोस् जस्तो लाग्छ उहाँलाई?
बोल्ने बानी होला।
तपाईँले अलिक धेरै बोल्नु पर्यो, धेरै बोल्नु पर्यो होइन त?
धेरै बोल्नु पऱ्यो। हो,
ओके, 1 भनेपछि 7वटामा यहाँले 4वटा मिलाउनु भएको रहेछ है त। अब प्रतिमा म्यामको पालो। त्यही प्रश्न म सोध्छु, सरको दुईटा फेभरेट मिस नेपाल भन्नै पर्ने।
एउटा मालविकै हो, एउटा सदिच्छा जस्तो लाग्यो मलाई।
अब के भन्नुहुन्छ त्यसमा भर पर्छ।
यो I have no answer for this. म चाहिँ
भनेपछि मलाई थाहा थियो you will be very politically correct होइन?
सल्लाह एन्सर हजुर,
यसमा चाहिँ म I cannot say anything.
So that means you are wrong ma'am. So म जिरो हालिदिन्छु है तपाईँलाई। ओके, गोपाल सरको मनपर्ने ठाउँ?
उहाँको मनपर्ने मसँग जहाँ गयो त्यही रमाइलो लाग्छ, जहाँ साथ हुन्छ त्यही रमाइलो लाग्छ। हो कि होइन?
So cute
हो कि होइन?
हो सर?
Yes.
यस भन्नै पर्यो अब।
होइन, yes, it's true.
That is true. Okay, आफ्नो काममा, बिजनेसमा या कुनै पनि काममा सबैभन्दा ठुलो च्यालेन्ज उहाँलाई कहिले भएको थियो?
यो 3-4 वर्ष अगाडि
के त भन्नु पर्यो नि त।
यही बिजनेसकै त हामी जब चाहिँ
Family circle.
Founder separation हुँदाखेरि भन्नु पऱ्यो, त्यो बेला त एकदम च्यालेन्ज close भएको बेलामा।
हजुर, जब त्यो टाइममा नाङ्गो वाज क्लोज होइन त? That time was the biggest challenge for you.
हजुर, 1 year चाहिँ it's a very hard time for us.
Yeah, it was a big challenge.
अब आफूले गरेको मिस नेपालको इभेन्टहरू मध्ये सबैभन्दा मन परेको इभेन्ट उहाँलाई कुन चाहिँ छ, कुन इयरको?
सबै त्यो इक्वल्ली उहाँलाई मनपर्छ।
होइन हो sir?
न छैन।
No, 1994 is the
See, I sure
First
first one is the most.
first one. Okay,
एउटा बिग्रियो है।
मैले सरलाई बुझिसकेँ कि उहाँले कतिखेर पोलिटिकली करेक्ट हुनुहुन्छ र कतिखेर राम्रोसँग भन्नुहुन्छ मिस नेपालको बारेमा चाहिँ मलाई अलिअलि थाहा भइसक्यो अब चाहिँ। ओके, रिटायर्ड लाइफ कहाँ बिताउन चाहनुहुन्छ
हामी दुईजना जहाँ हुन्छ त्यहीँ, त्यहीँ भन्ने छैन,
सर?
Nepal, Kathmandu, Nepal,
ए
जहाँ हुन्छ त्यहीँ।
Nepal.
अब मलाई ओके वानमै राख्थेँ है त मैले।
हजुर,
अब दुईवटा छ है त। तपाईँको कुन बानी उहाँलाई सुधार्नु मन छ या सुधारोस् भनेर सोच्नुहुन्छ?
झट्ट रिसाउने
झनक्क रिसाउने हो sir?
Well, probably. Yes, yes, yes.
Probably होइन, yes or no?
कहिलेकाहीँ।
Okay, one. Gopal सरलाई एकदम मनपर्ने खाना?
नेवारी खाना।
True.
Okay, that means Pratima ma'am is the winner. Congratulations ma'am.
Oh,
यो दुइटै गिफ्ट हुन त यहाँहरूलाई घरकै लागि काम लाग्ने कुरा हो होइन?
हजुर, हस् हस्, thank you.
This is for you. Thank you so much ma'am.
oh, that's a lot of gifts.
ल लिनुहोस्।
ल लिनुहोस्, उहाँको उहाँलाई, उहाँको उहाँलाई।
हजुर,
Lot of gifts, huh? It will take months to finish this. Huh?
Okay, so जुन एज ग्रुपको मैले अहिलेसम्म यहाँहरूको एज ग्रुपको जो मैले इन्टरभ्यू लिएको छु होइन, सबैभन्दा एकदम स्विटेस्ट र मोस्ट रोमान्टिक कपाल मैले आज देखेँ। अब हाम्रो अडियन्स मेम्बर्सले अलिकति भए पनि केही न केही त थाहा पाइसक्नु भयो होला उहाँहरूको बारेमा। डेफिनेटली फर स्योर हामीले एक घन्टासँगै बिताएका छौँ होइन। अब आज जानुभन्दा अगाडि सर होइन, to commemorate 33-34 years together एउटा केही रोमान्टिक शब्द म्यामको लागि आज भनिदिनु पऱ्यो सरले, त्यो पनि एकदम हातमा हात मिलाएर आँखामा आँखामा हेरेर।
Oh,
हो साँच्ची, ल अलिकति यस्तो नजिक बस्नु।
हस्,
I think ल हातमा हात मिलाउने र फेरि होइन। I think जुन 33 वर्षको जुन जोर्नी छ नि, I think this should continue for another 33 years होइन, and I love you.
हजुर, 33 years, yes, I love you too.
So sweet. तपाईँहरूभन्दा यङ्गर कपालहरू यही सोफामा बसेर I love you भन्न पनि लजाउनु भएको छ। सो I think यो
हामी त सधैँ भन्छौँ, बिहान अफिस जान अगाडि पनि म उहाँलाई चुम्मा दिन्छु, राति सुत्न अगाडि पनि दिन्छु।
मलाई लाज लाग्यो।
भएको कुरा विदाउट that हामी त्यो हाम्रो रुटिनै भइसक्यो since we got married.
I know, I think so to all the young people जो कपल्सहरू हुनुहुन्छ, इन्टिमेसी होइन, communication is very very important.
हजुर, yeah, understanding and yes, compromise main thing.
Patience, compromise
हजुर,
Everything
comes with intimacy. That follows intimacy. Okay? First and foremost, you have to have patience, compromise, and everything will follow.
patient, trust. Yeah,
Rest of everything.
things will just follow.
Yeah.
Thank you so much आज हाम्रो सोमा आफ्नो टाइम दिनुभएकोमा।
thanks, thank you Malvika.
I will see you on Miss Nepal finale. Good luck with that.
I just like to say something. अब 2002 मा चाहिँ नि मैले तिमीलाई इन्टरभ्यू ल्याएको थिएँ।
हजुर,
अब आज चाहिँ 17 वर्षपछि तिमीले मलाई इन्टरभ्यू लिइरहेको छ कि। So that was a big pleasure.
such is life, such an honor.
So this is what I saw the transformation about Miss Nepal. Okay? I'm so glad and I'm so proud that I am now on the other side of Miss Nepal. Okay?
Yes, sir, you are still the godfather and the godmother of Miss Nepal, so thank you so much for that.
Oh, thank you.
हामी
Yes.
Yeah, thank you, thank you.
जानुभन्दा अगाडि एउटा Photo खिच्छौँ है।
Nestle Everyday जीवनसाथी in association with LIC Nepal जीवनसाथी, रहनेछ साथ जीवन पश्चात।